विश्व पर्यटन दिवस देशभरिमा मनाइरहेको छ। यही दिवसमा हामीले आज हामीले चिफ गेस्टहरू हामीले निम्ताएको छौँ, जसले आज हामीलाई टुरिज्म विषयमा राम्ररी बुझाउनु हुनेछ है। सर्वप्रथम उहाँलाई म स्वागत गर्छु। हाम्रो मुख्य अतिथि हुनुहुन्छ श्री रवि प्रधान, चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी। विशिष्ट अतिथिमा हुनुहुन्छ Sebastian Pradhan, father of village tourism भनेर हामीले एउटा गाडी पक्षबाट भनौँ, यो सिन्डिकेट पक्षबाट, चालक पक्षबाट उहाँहरूलाई एउटा उपाधि दिएको छौँ। सँगसँगै सञ्जय प्रधान, प्रेसिडेन्ट होराक कालिम्पोङ हुनुहुन्छ। सङ्गोजिता सुब्बा, मेम्बर अफ होराक, जो उहाँ भूतपूर्व प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले पनि समयमा धेरै पहल गर्नुभएको थियो टुरिज्मलाई फस्टाउनु कसरी। हामी अलिकति त्यो समयमा अलिकति उमेरमा सानो थियौँ, तर पनि उहाँ आज आउनुभएको छ। उहाँ सँगसँगै चालक महासङ्घ प्रेसिडेन्ट महेन्द्र गुरुङ, जो 62वटा सङ्गठनलाई लिएर आज प्रेसिडेन्ट हुनुभएको छ आज। अनि हामीले टुरिज्म ओसी जो कालिम्पोङमा डिपार्टमेन्टल थियो, उहाँलाई पनि निम्ताएको थियौँ, तर उहाँ आउनु भएन। अनि फरेस्टको डिएफओ, फरेस्टबाट दुईजना प्रतिनिधिहरू पठाउनु भएको छ, उहाँको नाम म अवै जान्दिनँ। म Kalimpong mainline taxi driver welfare एसोसिएसनको तर्फबाट प्रेसिडेन्ट वङदी तामाङ, सँगसँगै चालक महासङ्घ सचिवको तर्फबाट उहाँहरूलाई म यो आजको विश्व पर्यटन दिवसमा म उहाँलाई स्वागत जनाउँदछु। यही क्रममा सम्बोधनमा राख्दै आज हामीले किन चाहिँ चालक एसोसिएसनले यो पर्यटन दिवस मनाउनु पर्यो भन्ने कुरामा अलिकति तपाईँहरूलाई म हिन्ट दिन चाहन्छु। किनभने आज टुरिज्म भन्ने यस्तो क्षेत्र हो जो जहिले पनि चालकसँग जोडित छ, होमस्टेसँग जोडित छ, होटल व्यवसायसँग जोडित छ। जहिले पनि टुरिस्ट फर्स्ट अफ अल आउँदा एउटा चालकले सामना गर्नुपर्दछ। जसरी आज हामीले एनजेपी बागडोग्रामा हेरौँ, कसै मान्छेले ट्राभल एजेन्सीबाट बुकिङ गरिदिएको हुन्छ, हामीलाई फोनाफोन भएको हुन्छ, सर्वप्रथम उहाँलाई ड्राइभरले त्यहाँ रिसिभ गर्नु पर्यो। अनि आजको दिनमा हाम्रो भूमिका एउटा ठुलो छ। यो कुरोहरूलाई आज हामीले उजागर गर्नुपर्छ, किनभने परिस्थिति पहाडको कतिवटा कुरो हामीलाई साह्रो राम्रो लाग्दैन। अनि आज हामी चालक एसोसिएसनहरू जस्तो होटल इन्डस्ट्रीहरू छ, आज हामीले बोलाएको छौँ, हामी एकबद्ध भएर काम गर्नुपर्छ। किनभने टुरिज्म व्यवसाय भनेको एउटा जहाँ शान्ति छ त्यही मात्रै टुरिस्ट आउँछ। किनभने हामी पनि यो सिलगढी जान्छौँ गाडी लिएर, अलिक झमेला हुँदैछ भनेर हामी जाँदैनौँ। हेर्नुहोस्, एक नम्बर कुरा पोइन्ट त्यो हो, आज हामीले बुझ्नुपर्ने कुराहरू। दुई नम्बर कुरा के छ भने जति पनि टुरिस्टहरू आउँछ यहाँनिर हामीले देखिरहेको छौँ, कोही बेला झगडा पनि पर्दै गरेको हुन्छ। किन दुई दुई दिन टुर गरेर आउँछ, यहाँबाट सिलगढी पठाउनु पर्यो, ऊ यहाँ झगडा पर्दै गरेको हुन्छ पैसा रुपियाँमा के कसो। कुनै पनि झगडा त्यस्तो विवाद भएन नेगेटिभ मेसेज गएर जान्छ नि टुरिस्टलाई। आज हामी चालाक भएर कसरी गर्नुपर्ने, फर्स्ट फेज हामीले गर्दैछौँ भने आज यो जग्गामा हामी नै तयार हुनुपर्छ, कसरी टुरिस्ट ल्याउनु पर्ने। जागरुक भनेको त्यो हो। हेर्नुहोस्, अब कसैले गर्दैन यो जग्गामा, हामीले हेऱ्यौँ धेरै वर्ष भयो। किनभने Kalimpong mainline taxi driver welfare association 22 वर्ष भयो नि। हिजो अस्ति प्रोग्राम पनि गऱ्यौँ हामीले, कोसिस गर्छौँ। जसरी चालक महासङ्घ छ, उहाँको म सचिव हो, हाम्रो अगजमा महेन्द्र गुरुङ हुनुहुन्छ, कोसिस गरिरहेको छौँ हामीले। अब टुरिस्ट सिजन लाग्यो, अब एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर बनाएको छौँ, आज हामी उद्घाटन गर्छौँ यसको। किनभने फर्स्ट फेज एनजेपीदेखि कोही बेला लगेर उता उता गइहाल्यो भने पनि कसैले यहाँ ड्रप गर्छ, यताउति जाने मान्छेहरू यहाँ फर्स्ट फेजमा आउँछ, कसलाई सोध्नु, यहाँ राख्ने जग्गा त छैन गाडी, हामीमै असुविधा भइरहेको छ, गाडी राख्ने जग्गा टुरिस्टले कहाँ राख्छ हेर्नुहोस्। तब पनि त्यो चेप्टिँदै चेप्टिँदै आयो भने टुरिस्ट इन्फर्मेसन सेन्टर भनेर सोध्दै आउँछ नि त। उहाँलाई यो होटल कहाँ छ भन्दा हामी बाटो देखाइदिउँ, यहाँनिर कहाँ खानपिन यस्तो पाउँछ, तपाईँहरूको पहाडे एउटा डिस हुन्छ नि हाम्रो गुन्द्रुक झोल, यो झोल ट्रेडिसनल के छ भने हामी अलिकति छुवाइदिन्छौँ। अनि यसरी नै सायदै हाम्रो त्यो टुरिस्टहरूलाई एउटा राम्रो मेसेज जान्छ भन्ने हामीले प्रयत्न गरिरहेको छौँ। सम्बोधनको कुरामा अब धेरै कुरा छ, किनभने वक्ताहरू धेरै छ। आज हामीले टुरिज्म सम्बन्धी स्पेसलिस्ट मान्छे अगाडि देखिराख्नु भएको छ, उहाँहरूले हामीभन्दा बेसी जान्नुहुन्छ, रिसर्च गर्नुभएको छ। जस्तै हाम्रो सेबेस्टन प्रधानज्यू सायदै नचिन्ने कोही पनि छैन, टाढा टाढा खेप्नेले सबले चिन्छ। हिजोको दिनमा त्यो एरिया हामी रेसी जान्थ्यौँ, यहाँनिर हामी एउटा भनौँ न कोलाखाम हाम्रो नजिकै यहाँनिर अहिले के भएको छ भने यो साङ्सेतिर के थियो, हिजो केही पनि थिएन। आज उहाँहरूको प्रयासद्वारा इन्टरलेक्चर उहाँले कुरा गर्दाखेरि त्यहाँको मान्छेहरूको रोजीरोटी चलिरहेको, सँगसँगै उहाँको मात्र होइन हाम्रो पनि गाडी कुदिरहेको छ। सिलिरी गाउँ कहाँ हो, इच्छे गाउँ कहाँ हो भन्दाखेरि हाम्रो गाडीहरू कुदिरहेको छ नि त। अझै उहाँहरूलाई एक्सपिरियन्स छ, अझै तपाईँ हामीलाई बुझाउँ। जति पनि कालिम्पोङको सेक्रेटरी प्रेसिडेन्ट सङ्गठनको आएको छ यहाँनिर हामीले निम्ताएको थियो अगुवाई, उहाँहरूलाई एउटा सूचित गर्नु चाहन्छु कि तपाईँको जति पनि मेम्बरहरू आएको छ, कुन कुन सङ्गठनले आएको छ यहाँनिर, कृपया तपाईँले आफ्नो सङ्गठनको नाम र अलिकति लेखिदिनुहोस्, किनभने हामी अलिकति सिस्टमेटिकमा छैनौँ। हाम्रो प्रयास एउटा सिस्टमेटिकमा चल्ने। अब भोलिको दिनमा तपाईँहरूकोमा पनि कतिवटा तपाईँहरूले पनि अर्गनाइज गर्ला, कसैले सम्झला यसो गरौँ भन्ला, त्यति बेला हामी त्यही खाता हेरेर आउँछ नि त। अब म त भन्छु नि महासङ्घको सेक्रेटरी लु लु हिँड भनेर, हाम्रो खाता के छ हेर्नुहोस्, समय यस्तो छ, समय कसैको पनि छैन, तर आफ्नो व्यवसायको लागि हामी प्रत्येक ड्राइभरहरू जति पनि सेक्रेटरी प्रेसिडेन्टहरूले बुझ्नुपर्ने कुराहरू छ। बेफाल्टुमा यहाँ दुनियाँभरको कामहरू भइरहेको हुन्छ, कहाँ के भइरहेको हुन्छ हो, तर यस्तो कुरोमा आज किन आएन त्यो पनि हाम्रो रेकर्ड हुन्छ, किनभने चालक महासङ्घको प्रेसिडेन्ट यही हुनुहुन्छ। अलिकति कुरा बुझ्नुपर्ने कुरा, अब आएको छैन फोन सोन गर्नुहोस् त्यहाँनिर, अहिले भरे त्यहाँनिर रेजिस्टर मेन्टेन पनि हुनु पर्यो। अब भोलि दिनमा फेरि भाडा पाएन भनेर नभन्नुहोस् हामीलाई, अब यहाँबाट आउँछ नि भाडा, किनभने हाम्रो होराक जस्तो मान्छेहरू सेक्रेटरी प्रेसिडेन्टहरू आइरहेको छ। इको टुरिज्म त्यो डल्लै भेगलाई चलाउने सेलिब्रेसन प्रधानज्यू आउनु भएको छ, कसरी चलाउनु पर्ने आज हामीले कोसिस गर्दैछौँ भने उहाँले पनि त बेस त गर्छ नि त हामीलाई। अन्त तपाईँहरूले फोन गरिदिनुहोस्, हाम्रो चालक जो पनि जति पनि छ टुरिज्म व्यवसाय लिएर चाहिँ उहाँहरू आउनुपर्छ, बुझेको हुनुपर्छ भोलिको कुरा, किनभने लिनुहुने उहाँहरू हो, टुरिस्टलाई welcome गर्ने, ताकि हाम्रो राम्रो भविष्य होस् भोलिको दिनमा भन्ने मात्रै हाम्रो सोचाइ हो। भन्दा भन्दै म एउटा सानो कुरो भन्नु चाहन्छु, अनुशासन। चालक फर्स्ट टाइम भेट्छ है, यहाँ हाम्रो 100% भन्दिनँ, कतिवटा नयाँ भाइहरू हामीले देखिरहेको छौँ यहाँनिर, यही लाइनमा त्यो लाइनमा कहाँ लाइनमा। टुरिज्म भन्ने यस्तो कुरो नयाँ भाइहरूलाई भाडा यो टुरिस्टको अलिकति बुझाउनु पऱ्यो सेक्रेटरी प्रेसिडेन्टले, किनभने उहाँले गएर झमेला गर्छ, टुरिस्टसँग राम्रो बदनाम बिहेभ गर्दैन भने भोलि हाम्रो बदनाम हुन्छ नि, उहाँले गएर भन्छ नि त। तर सुरुवात चाहिँ हामी चालकबाटै हुनुपर्छ भन्दै जति पनि कुरा अब मैले त त्यति भन्नु सकिनँ है, किनभने टुरिज्म भन्ने यस्तो कुरो हो, हामी चालक बाँच्नु पऱ्यो, होटल व्यवसाय बाँच्नु पऱ्यो, दोकानदार बाँच्नु पऱ्यो। यो कुरोलाई आज हामीले अर्गनाइज गरेको कारण यो हो। अनि हाम्रो जुन आज हाम्रो विशिष्ट वक्ताहरू हुनुहुन्छ, सर्वप्रथम त अब अलिकति भनौँ यहाँनिर मैले भन्नै पर्छ, म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानज्यू, उहाँले जुन कार्य गरिरहनु भएको छ, हामी पनि बसेको यहाँ 22-23 वर्ष स्ट्यान्डमा भयो, धेरै देख्यौँ। पोलिटिक्सको कुरा गर्दैनौँ हामी, तर उहाँमा चाहिँ एउटा गर्ने गर्छु भन्ने एउटा जुन प्रेरणा र काम गर्नुहुँदैछ नि, त्यो हामीले एप्रिसिएट गर्नुपर्छ। हेर्नुहोस् त, हिजोको दिनमा माथिल्लोपट्टि त्यो माथि बस्ने जग्गा पनि थिएन, आज अस्ति गएँ म पनि बसेँ एकछिन थाना डाँडामा, कमसेकम जग्गा चाहिँ पायो। कोसिस गर्नुहुँदैछ उहाँहरूले, किनभने उहाँ कालिम्पोङको हुनुहुन्छ नि त। कसरी हुन्छ हाम्रो जग्गालाई राम्रो गरौँ, के गरौँ। आज हाम्रो चालकको यो एउटा वर्ल्ड टुरिज्म डे हो नि, उहाँ आउनु भइरहेको छ नि अगाडि, यो हामीले सोच्नुपर्ने कुरा है। अनि उहाँलाई पनि आज हाम्रो एउटा रिक्वेस्ट छ, भोलिको दिनमा एउटा सुन्दर कालिम्पोङ होस्, सफा कालिम्पोङ होस्। यदि हामी चालकले के गर्नुपर्छ यसको विषयमा तपाईँले भन्नुहोस्। हाम्रो प्रेसिडेन्ट यहाँ छँदैछ, सचिव यहाँ छँदैछ, हाम्रो सबै छँदैछ यहाँनिर। यो सुन्दरीकरणलाई चाहिँ के चाहिँ गर्नुपर्छ, कुनै पनि मोडल सपोर्ट गर्नु पऱ्यो भने हामी तयार छौँ, तर कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानको हैसियतमा भन्नुहोस्, हामीले कतिवटा कुरो राख्यौँ। हामीलाई विशेष गरी यहाँनिर गाडी पार्किङ छैन सर, यो छ, हाम्रोमा पनि कन्सेप्ट छ, अब तल कहाँ गरौँ भन्ने अब्जेक्सन भइहाल्छ। नोबल्टीमा बनिरहेको छ, हेर्नुहोस् प्रब्लम भइरहेको छ र पनि दुःख हामीले उहाँलाई मेला ग्राउन्ड अगाडि यसो गरिदिनुहोस् न, स्ल्याब गरिदिनुहोस्, कसैले अब्जेक्सन गर्दैन। कमसेकम हाम्रो यहाँको गाडीहरू त्यहाँ बसोस्, मेन रोडको गाडीहरू बसोस्, टुरिज्ममा आएको गाडीहरू त्यहाँ बसोस्। त्यहाँ टुरिस्ट लिएर आउने गाडी बस्यो भने त दोकानहरू पनि चल्छ नि त, राख्नै त पाउँदैन। अन्त सरले हृदयबाट उहाँले स्वीकार गरेर यो कुरालाई प्रोसेस गरिराख्नुहुन्छ। पश्चिम बङ्गाल सरकार समक्ष उहाँले पुऱ्याइरहनु भएको छ। हामीलाई आशा लाग्छ भोलि दिनमा कमसेकम त्यो भने साँच्चै एउटा पार्किङको व्यवस्था अलिकति भए पनि हामीलाई सुविधा हुन्छ। उहाँलाई हाम्रो हृदयबाट अब एउटा धन्यवाद दिन्छु है, भोलिको दिनमा त्यो कुरोहरू सक्सेस होस्। अनि आजको दिनमा तपाईँले जति पनि भन्नु छ कतिवटा कुरो हामीसँग सेयर गर्नुहोस्, किनभने हामी चालकहरू हौँ। साथी अहिले छैन होला, भरे दिन आउनु थाल्छ यहाँनिर। 1 घन्टा 2 घन्टाको प्रोग्राममा सायद 5 घन्टा पनि हुनसक्छ, असुविधा किन। तर हाम्रो हित र सबको हित, होटेलको हित, हाम्रो समुदायको हितको लागि हुन्छ भने हामी सबैलाई उहाँहरूको साथमा साथ दिएर हामी काम गर्नेछौँ भन्दै मेरो दुई शब्द यही शेष गर्दछु। धन्यवाद।